ग्लास फुटाएर छैन नि। यो घर चाहिँ हामीले $955 होला।
वृद्ध शेष।
दादा छुरी नभएको छ नबोल्नु नि हौ।
गोर्खाको बाँदरहरू। अनबक्सिङ है, अनबक्सिङ। ल यो त अनबक्सिङ नै भएन, कसरी जोड्नु हतारको बेला।
लो लो
केवा र दाछी, केवा दाछी।
होमलेस होमलेसहरू पैसा माग्नु।
Thank you so much for clicking on this video to watch, and if you are new, please watch till the end and also subscribe our channel. फेरि पनि नमस्ते भन्न चाहन्छु। हजुरहरू नयाँ हुनुहुन्छ भने म चाहिँ साजन राई र मेरो अब यहाँ सानो परिवार छ। हामीहरू विकली भ्लगहरू बनाउँछौँ। त्यस्तो खासै रमाइलो त हुँदैन, एकदमै बिजी लाइफ हुन्छ। हामी पनि स्ट्रगलिङ फेजमा छौँ अहिले, र भए पनि जिन्दगीमा आखिर त जिन्दगी त उसै जाने हो, यसै बित्ने हो। त्यो भएर जति नै बिजी भयो भने पनि कोही बेला यसो क्यामेराहरू निकालेर अब के गर्दैछौँ जस्ट त्यसको विषयमा डकुमेन्ट्सहरू गर्दै हजुरहरूमाथि सेयर गर्नु मन लाग्छ। हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। Thank you. Let's see the vlog.
Let's go.
Any available staff to the checkout, please.
दुईजनाले चाहिँ
That's any available staff. Thank you.
Carton मात्रै सपिङ गरेछ, जाडोले पोल्नु लागि मागी लगेको अरे, आगो फुक्नु।
आगो फुक्नु लोकल चिकन डलरमा।
यो चाहिँ
होइन, तर त्यो क्यामेरा 360मा त दामी देखेको थियो त। दिदी दिदी भन्नु कि बहिनी भनौँ, दिदी हो, रेखा रेखा दिदी आएको छ भनेर भन्दै।
It's looking like a wow.
ल अहिले आऊ ल।
ट्यालेन्टहरू भरिभरि देखाउँछ क्या हो।
गर्ने कहाँ ट्यालेन्ट हो त्यो देखाउनु त।
पैसा दियो त्यहीँ देखाउँछु। त पागल हो।
डाइरेक्ट खानु पर्दो रहेछ। कसरी उनीहरूले पोलेको छ?
यो त पोलिने
मान्देवीले
बिस्तारै लाउनु,
सेन्ट
बिस्तारै लाउनु नि भनेको।
बजाएको बजाएको त सुन्नु हुँदैन। भत्रीको घर नयाँ पाँच ताले
नयाँ नाम चाहिँ भत्री।
अर्को माछाको चाहिँ भत्री वृद्ध शेष।
भत्री अरे बबी, नयाँ माछाको नाम।
रोशनी कायम नाम।
होइन है,
ला रोशनीको आमाको नाम, हाम्रो देमाको नाम पनि भत्री नै हो
यो
कल्पनाको मम्मीको नाम होइन
अर्कै नाम हो नि यो।
होइन? यता देमा।
भत्रिस डिफ्रेन्ट नेम। मजाले धोए टेम्परेचर हुन्छ होला।
ए हो, ए यहाँभित्र पो छ। ला बिर्द
भत्रे यसको नाम।
भइरहेछ हौ।
कता उँधो कता उँभो भयो।
यस्तो यस्तो गर्नु त, अलिक उताको यति तल डाउन गर्नु त। दादा छुरी नभएको छ नगर्नु नि हौ।
आहा, बुढेसले त अब लगायो होला पोइजनहरू।
सुप सुप ओइ दामी देख्दैछ त।
कलर म्याच भएछ नि त। ला डुब्यो त साथी त।
त्यही त, म कहाँ आइपुगेँ भन्दैछ। म कुन दुनियाँमा आइपुगेँ, म त मार्चमा हो क्या, सबै रातो छ भन्दैछ। स्कुलको पढेको कि नपढेको पनि
कता गयो?
उयो भित्र एक्सप्लोर गर्नु गयो उसको।
टुरमा गएको छु।
केटी होला र त भत्री भनेको तिमीले।
होइन केटा हो, यो बेटा त केटा हुँदो रहेछ।
ए त्यसो भने त भत्रै पो रहेछ।
लाले हो।
भत्रै भत्रै भन्नु पनि साथीहरूको नाम र अप्ठ्यारो। अब फेरि चिकन बनाउनु पर्छ। यो चाहिँ ठक्कै पाकिसक्यो। ल तेलै ल हौ, किन तो आगो ठुलो भयो। यहाँ चाहिँ साग लाउनु पर्छ होला, साग टाढो जानु परेन। यहीँदेखि पानी परेको छ र साग टिप्नु पनि साह्रो। ल हौ, एक चम्ची खाइदेऊ न हाइलाइट्समा। यो त पाइल्स राम्रो अरे हौ, साह्रो वेल्थ आउँछ अरे। किनकि केही खानु
You don't know that my grandma is
अन्त वेल्थ आइसक्दाखेरि भयो भने
होइन हौ, किनकि केही खानु हुँदैन र चाहिँ आउँदो रहेछ होइन। वेल जाँडरक्सी खानु भएन, मासु मांस खानु भएन, अन्त वेल त आइहाल्छ नि त बुढेस।
बबी एउटा चम्ची पनि लिएर यो अचार
म एक्लै यहाँ बोल्दै बोल्दै आइपुगेँ। म त्यहाँ नि
अन्त ऊ राइस
ए के राइस घरि चाहिँ लन्चमा मात्रै पाउँदैछ भन्छ।
मिनी साउथ Let's see, सोधौँ न किन हाँसेको अरे।
मैले सानो सानो चारवटा पाँचवटा जस्तो एक्सपेक्ट गरेको थिएँ, यत्रो यत्रो दुइटाबाट चिल्ली भाजी अरे हौ।
यो चाहिँ के हो?
कुनै भित्र के हुन्छ? के छ? के छैन रहेछ।
ला पुरी त एउटा मात्रै पो रहेछ नि।
वान पिस लेखिरहेको थियो त त्यहाँ।
ए हो र, अम्बै गुलियो, अघि खाएको गुलियो।
सब्जी मिठो छैन।
खाऊ खाऊ।
गयो ला पुरो मैला लाग्यो लो लो।
हामी चाहिँ यहाँ खाजा खाएको, यो कुखुराहरू बिचरा पर्खिबस्छ, दिनु पनि हुँदैन अरे नि। खाऊ खाऊ।
कति न गयो पुरा जेम्मै भयो।
रोटी सक्यो?
रोटी सक्यो त। अघि त्यो दालमुटहरू नल्याउनु थिएछ नि। दालमुट
अब यो खाएन भने यत्तिकै रहन्छ। आज चाहिँ फाइनल्ली मेरो विस फुलफिल भयो है साथी हो, wish fulfil. $729 ओन्ली टोटलमा 795 30 सेन्ट। त्यो 4500 गयो डलर। अहिले चाहिँ यहाँ बालकाटा बनिङ्समा। अब तल साउथ जानुपर्ने 30-40 मिनट्स। दोर्खाको बाँदरहरू यता देखाउँ। यो सबै टेकेर प्रेसर वास गर्नुपर्छ। म धोइहालौँ यता यस्तो सिचुएसन। यता देखाउँछु। यो सबै कबवेब सबवेब मेरो यहाँ यता घरको कन्डिसन यस्तो छ। यो काटेर च्याट्टै हो, यो काटेर च्याट्टै, यताभित्र च्याट्टै, यता योहरू काटेर च्याट्टै।
लेमन अन्त त थोरै छ।
म त नदेखेको पो।
लेमनहरू छ हौ, लेमन छ झन्।
मास्पोर्ट अनबक्सिङ है, अनबक्सिङ। ला यो त अनबक्सिङ नै भएन, कसरी जोड्नु हतारको बेलामा।
लो लो
उछाल्नु सघाउँछौ?
ओइ ओइ
सक्छौ?
एकछिन न अन्त मेरो हात घुसार्ने जग्गै राखिदियो न तपाईँले।
कसरी होला नि यो?
अँ हो, त्यो दुइटा जोड्नु पर्ने। अँ
यो घर चाहिँ हामीले क्लिनिङ गर्नु 900 something, $955 होला। कतिले मलाई सोधिबस्छ कति कतिमा एन्ड अफ डेज क्लिनिङ गर्छ भनेर। यो चाहिँ 4x2 house हो। यस्तो मैला चाहिँ बसेको रहेछ यता मान्छेहरू। यो घाँसहरू काट्नु चाहिँ $450 हो। घाँस काटेको फाल्टै गर्छौँ, क्लिनिङ फाल्टै गर्नुपर्छ। ल है, झन्डै 2 बजी 1:30देखि थालेको ल, 5 बज्नु आँट्यो। लन मोइङहरू गरिएको छैन। सुन्तला चाहिँ जोड मिठो रहेछ है। अहिले टिपी लानुपर्ने छ घरमा पनि। कस्तो मजाले फलेको।
Back to the business.
लु आयो नि बाबै।
डिएलो कुना खान्टिना
ओकोना भन्छ कि के पो भन्थ्यौ करेलालाई त के पो भन्थ्यो दादा?
है, करेलालाई करेलै भन्छ होला नि।
मागै अर्कै भन्छ।
सुन्तला,
फक्दै
जेबिर, धुस्सा जस्तो
कस्तो तातो नि।
हेर्दै तातो छ है यो त।
म हिजो अस्ति किनौँ कि भनेर फेरि
त्यो कालो चाहिँ मेरो फेरि।
हेरौँ बुढेसको
तिमीले अरू खाँदैन भने कुखुरा लिएर आएको छु हो।
है बिचरा बुढा
दामी बनाइदिन्छु कि आएको कुखुरा होइन, सुन न, उयो सिला पार न, उयो सिला पारिदिनु।
ससुराली। ओए यो ओहो, यो सिला बनाउनु पर्ने।
त्यो मेरो त कहाँ धोएको, मैले धोएर राखेको त्यहाँ,
यहाँनिर लेखै लेख
उडेर देऊ न बुढेस, उडेर।
अहिले धोएर यो गरेको कि
भेजले चाहिँ
करेला र आलु बनाउनु आँटेको
उयोले भेज पकाउँदै।
ए गुड गुड। ए
र त टेन्सन भएको क्या।
मनपर्छ के? मलाई त मनपर्छ भनेर नि।
नभए त उबर it's गरेर पो लन्च भोलि भनेर।
आज ओके काम भएको थियो कि साथी हो?
के भयो दादा? ए के भयो
ओके काम भएको थियो। ग्लास फुटाएर छैन नि। विश्वास विश्वास होइन।
कस्तो रमाएको थियो त्यो मालिक नि हाम्रो काम देखेर।
यत्रो यत्रो दुईवटा वाइन दिएको थिएँ, मैले त दिइपठाएँ नि उनीहरूलाई।
कसरी फुटायो?
तपाईँहरूको सँगै काम गर्ने हो कि?
होइन, मैले चाहिँ अब यस्तो ग्लासहरू के हो उँभो ठेलेर स्वाट्टै निकालेर बाहिर यस्तो भुइँमा राखेर पुसेर फर्केर लाउँछु नि त।
सँगै काम गर्ने।
उसले चाहिँ लाएछ, राम्रो लाएन रहेछ, लगाइराखेर रुमदेखि निक्लेर जाँदा त ब्लाङ्गै खसेछ र ढुट्टो नि। तर छ मेरो इन्सुरेन्स 5 मिलियन वर्थ हो नि।
ए इन्सुरेन्सले तिर्छ नि त नि साँच्ची।
अन्त दिनमा मन्थली $65 कति तिर्छु म। अन्त घरको क्लिनिङको पनि खतरा थियो नि त दाम पनि, $955 हो नि त घर क्लिनिङको, बाहिरको 400 थियो, 500 दियो। अन्त राम्रो काम टाइममा सक्यो हो, भरे लास्टमा त ग्लास फुटाएर। विश्वास विश्वास विश्वास।
फिल्म खाने
के नि भनेन मालिकले?
आउँछु म। होइन अहिले त केही भनेन म। एकखेप मालिक राम्रो रहेछ नि त मालिक चाहिँ, बुढी चाहिँ यताकै, बुढा चाहिँ उधो।
बिर्सिगयो
तपाईँको फेमस डायलग भन्नुहोस् न एउटा प्लिज।
बिचमा त लास्टमा हो के?
ए
किन स्याड भएको रे? ल परेर ब्रेकअप हुने दिन उमेर गयो मेरो, स्याड हुने दिन गयो मेरो। पैसा नभएर स्याड भएको नि एक बारको जिन्दगीमा माया।
ल मेरोदेखि आयो एउटा गिफ्ट।
किन स्याड भएको रे? पैसा नभएर स्याड भएको नि, ब्रेकअप भएर स्याड हुने दिन गयो मेरो माया।
वाउ, खण्डमा घाउ, हस्पिटल जाऊ।
जति बनायो भने कटाएर खाऊ।
जति भएन आएन कटेर
अलि पुरा दुख्दैछ जिउ।
बिचरा साह्रो दुःख गरेको छ हौ बबीले। अब के गिफ्ट दिनु बबीलाई?
डाइसन
डाइसन त भोलि पर्सि।
के डाइसन चाहिँ?
डाइसन चाहियो अरे उसलाई, डाइसन
डाइसन केस राम्रो हुँदो रहेछ
डाइसन के?
भ्याक्युम डाइसन हौ।
डाइसन भन्दा त थुप्रो हुन्छ नि त डाइसन।
चाहिँ कि साँच्ची भनेको कि त्यसले सुकाएको छ भने नि लट्टा पर्दैन रहेछ से अरूले भने।
ओ त्यस्तो त होइन होला है।
कसम कसम मैले दुई खेप गरेँ नि त।
डाइसनले गर्दा चाहिँ लट्टा हुँदैन सिया।
अब पर्नु त पर्छ तर अब त्यो अरू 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 ड्रायरले चाहिँ एकछिनमै लट्टा परिजान्छ नि, त्यसले चाहिँ
अब एउटै केस चाहिँ कसरी कसरी
म त डाइसन किन्नु भन्दा त बरु केसै
के चाहिँ
एउटै केस डाइसनले ड्राई गरेर चाहिँ लट्टा नपर्ने अरूले।
ट्रान्सप्लान्ट गर्छु माया।
पर्दैन। मिठो छ यहाँ छोप पनि छ त, टिमुरको छोप।
डल्ले त खानु मनपर्छ, भोलि कस्टमले एक्जिटमै साह्रो पार्छ।
खोइ आज म खोइ ट्रेनिङ गर्दाखेरि
होइन मिठो छ यो पिरो छ नि। के हो?
तातो
पहिला भात खाइसकौँ ल दादा, त्यो कथाहरू भोलि
आज चाहिँ बुढेस के को ट्रेनिङ थियो?
त्यो डिसेबिलिटीको उयोले यस्तो यस्तोहरू चाहिँ यसले लान्छ है।
के भएर दाछी, के वा दाछी।
होमलेसहरू होमलेसहरू पैसा माग्नु।
जादु हौ, जादु।
बिर्सिँदैन नि म।
ल राम्रो जाऊ, गरी खाऊ।